नमस्कार, म आज अर्को भिडियो लिएर आएको छु। हाम्रो यो आजको भिडियोमा जनप्रदर्शन कसरी सम्भव हुन्छ, के के गरेमा सम्भव होला र अहिले भइरहेका प्रदर्शनहरूले किन आकार लिन सकिरहेको छैन अथवा त्यो आन्दोलन विकास हुन सकिरहेको छैन भन्ने बारेमा म यो भिडियो बनाउँदैछु। हामीलाई थाहा छ, चौतर्फी रूपमा सरकारका कार्यहरूप्रति जनगुनासो व्यापक छ जताततै। मुख्यतः सुशासनको विषयदेखि लिएर भ्रष्टाचारजन्य राज्यका सबै निकाय इन्भल्भ भएको आरोप छ कि काहीँ पनि पैसा नखुवाउने हो भने विधिसम्मत काम गर्छु भन्यो भने सेवाग्राहीले सेवा पाउने अवस्था छैन। यावत बीच त्यो जनताको असन्तुष्टिका बीच किन विद्रोह उठ्दैन त? अहिलेको एउटा गम्भीर सोचको विषय यो छ। यसमा मैले यहाँहरूमाझ अहिले पछिल्लो चरण सडकमा प्रदर्शन गर्नेहरू बीच मौखिक रूपमै भए पनि, किन प्रदर्शनमा नगइसकेको हुनाले हामी अनौपचारिक छलफलमा बस्दाखेरि चाहिँ सहमति भएको विषयलाई यहाँ राख्दैछु। के सहमति भएको छ भने जो जो अहिले यो अहिलेको मुख्य गरी दल र नेतृत्वहरूबाट अब निकास छैन भनिरहनु भएको छ, उहाँहरूको एउटै मोर्चा बनाउने अथवा एउटै मञ्च बनाउने भन्ने भन्दा पनि प्रस्ताव के गरिएको छ त भन्दा हामी पहिला सडकमा प्रदर्शित हौँ, पहिला सडकमा जाउँ र जति नै आन्दोलन गर्ने भनेर विभिन्न जस्तो राप्रपाले गर्छ, राष्ट्रिय मुक्ति क्रान्तिले गरिरहेको छ, अरू पार्टीहरूले गर्नेवाला छन्, हामीले पनि आफ्नो सापेक्षतामा गरिरहेका छौँ। यो एउटा समूह अथवा राप्रपा अलि ठुलो राजनीतिक दल भए पनि यो समूहको हिसाबमा प्रदर्शन उठ्न सकिरहेको छैन। यसको कारण के हो भन्दा हामीले चाहिँ छलफलको क्रममा लामो राजनीतिक अभ्यासमा पाएको कि आन्दोलन गर्नको लागि पनि पद खोज्ने, आन्दोलनको चाहिँ म संयोजक हुनु पर्यो अथवा फलानो म फलानो म त्यो आन्दोलनको जिम्मेवारी तोकिनु पर्यो भन्ने एउटा छ। त्यो म आन्दोलन उठ्न नसक्नुमा अवरोधको कारण देख्छु। अर्को मेरै पार्टीको नेतृत्वमा हुनुपर्छ भन्ने अर्को एउटा समस्या। मेजर चाहिँ आन्दोलन उठ्न नसकिरहेको अर्को कारण जनताको चौतर्फी असन्तुष्टि भए पनि राजनीतिक एजेन्डा, त्यो एजेन्डा अहिले राख्दाखेरि विशेष गरी अब राज संस्थाका पक्षधर साथीहरू जस्तो राप्रपाको उदाहरण लिन सकियो अथवा राज संस्था चाहने पक्षधरहरू, उहाँहरूको भनाइमा राज संस्था र हिन्दू राष्ट्र प्रजातन्त्र यो एजेन्डा हुनुपर्छ, यसलाई सडकमा राखेर जाउँ भन्नुहुन्छ। त्यो राखी पनि रहनु भएको छ, त्यसले पनि आन्दोलन उठेन। यसको अर्थ के हो भने राज संस्था, हिन्दू राष्ट्र र प्रजातन्त्र यसले मात्रै आन्दोलन उठ्दैन। अहिले भएको के हो भने यो एजेन्डा भन्दा पनि सरकारले गरेका सारा कमी कमजोरीहरू, विधिको शासन विरुद्ध जो सरकारले कार्य गरिरहेको छ, अहिले तत्कालको चाहिँ एउटा उदाहरण हेर्ने हो भने पनि कोशी प्रदेशका पूर्व मन्त्री, अब पूर्व मन्त्री भन्नु पर्यो, उहाँ निलम्बनमा पर्नुभएको हुनाले लीला बल्लभ अधिकारीलाई सरकारी वकिल कार्यालयले मुद्दा चलाएन, बाँकी 11 जनालाई मुद्दा चलायो। यसबाट पनि प्रश्न हुन्छ कि यी खराब नेतृत्वहरूलाई विस्थापन नगरिकन हुँदैन।
एउटा साझा मुद्दा चाहिँ सडकमा राजतन्त्र र हिन्दू राष्ट्र चाहिन्छ भन्ने होइन, यिनीहरूको विकल्प भनेकै अर्को हो। जसरी 2046 सालमा विपरीत विचारका एउटा प्रजातान्त्रिक धारको एउटा कम्युनिस्ट धारको दुई एक ठाउँमा मिलेर निरङ्कुश पञ्चायती व्यवस्थाका विरुद्ध बहुदलीय प्रतिस्पर्धाको निमित्त बहुदलका निमित्त चाहिँ आन्दोलन गरे। त्यो आन्दोलनको निर्माण भइरहँदा अनि तत्कालीन नेपाली काङ्ग्रेसको तर्फबाट गणेशमान सिंह नेतृत्व चुनिनु भएको थियो भने यता कम्युनिस्ट शक्ति अथवा वाम मोर्चाको तर्फबाट चाहिँ राधाकृष्ण मैनाली हुनुहुन्थ्यो। त्यहाँ के भनिएको थिएन भने यदि काङ्ग्रेस र कम्युनिस्ट मिलेर गरेको आन्दोलन सफल भएपछि काङ्ग्रेसबाट फलानु प्रधानमन्त्री हुनुपर्छ अथवा वाम मोर्चाको तर्फबाट फलानु प्रधानमन्त्री हुनुपर्छ भने भए सायद 46को आन्दोलन सफल हुँदैन थियो। त्यहाँ आन्दोलन गर्ने भनियो, एक सूत्रीय एजेन्डा बहुदलको निमित्त, प्रजातन्त्र पुनर्स्थापनासँगै बहुदलीय प्रतिस्पर्धाको निमित्त भनेर आन्दोलन उठ्यो। त्यसै गरी 62-63को आन्दोलन माओवादीको जनयुद्धले एउटा पृष्ठभूमि बनाएको देखिन्छ। माओवादी स्वयंको माग थियो पहिला गोलमेज छलफलद्वारा संविधान सभाको चुनाव, तर पछि त्यो संविधान सभाको चुनाव, गोलमेज छलफल त्यो सबै त्यो बेलामा माओवादीले दरबारसँग नि पटक पटक वार्ता गरेकै हो। र पछि 62-63को आन्दोलन विकास हुँदा त्यहाँसम्म आइपुग्दा संसदवादी 7 दल र माओवादी सहित 8 दलको चाहिँ एउटा साझा एजेन्डा बन्यो कि अब परिवर्तनको लागि आन्दोलन। र सबभन्दा पहिला चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रले निलम्बन गरेको संसद पुनर्स्थापनाको माग अगाडि बढ्यो, तर अघोषित रूपमा गणतन्त्रको चाहिँ माग थियो। र त्यहाँ एउटा के भनिएन भने आन्दोलन अगाडि बढाउँदा निरङ्कुश शाहीतन्त्र अथवा प्रतिनिधि सभाको पुनर्स्थापना भनियो, तर आन्तरिक गणतन्त्र भने पनि गणतन्त्रमा त को राष्ट्रपति भन्ने कुरा हुन्थ्यो, त्यो को राष्ट्रपति भन्ने कुरालाई पनि त्यहाँ राखिएन। त्यसकारण यदि त्यहाँ पनि गणतन्त्र पछिको राष्ट्रपति यो भने भए आन्दोलन अगाडि नबढ्न सक्थ्यो। त्यसकारण अहिले हाम्रो प्रस्ताव, अहिले हामी सहमति पुगेको हाम्रै प्रस्ताव अनुसार चाहिँ अब पहिला सडकमा प्रदर्शित हुने एक सूत्रीय तत्कालीन एजेन्डा अहिलेलाई हाम्रो माग भनेको अन्तरिम सर्वपक्षीय नागरिक सरकार गठन गर्नलाई माग गर्ने, सारा निकास त्यो अन्तरिम नागरिक सरकारले, त्यो पनि सर्वपक्षीय नागरिक सरकारले नेतृत्व गर्छ। त्यसले संविधान सुधारका व्यापक विकृति विसङ्गतिका विषयहरू त्यसले सुधार गर्छ। त्यहाँसम्म पुग्नको लागि अहिले कसैले पनि पद नखोज्ने। आन्दोलनमा पद भनेको सडक प्रदर्शनकर्ता। हाम्रो पद के भन्दा जो जो सडकमा उभिन्छ ऊ सडक प्रदर्शनकर्ता। र सडकले जति असन्तुष्टहरूको, हामी जति सडकमा प्रदर्शित हुन्छौँ, असन्तुष्टहरूको सरकार विरुद्ध त्यो जनता अपेक्षित मुद्दा जसले बढी चाहिँ उठान गर्छ त्यो जनताको चाहिँ आन्दोलन पनि विकास हुन्छ र नेतृत्व सडकबाट विकास हुन सकिन्छ। र परिवर्तनपछि के गर्ने भन्ने कुरा, पहिला परिवर्तनसम्म जाउँ भन्ने कुरा अहिले सहमति भएको कुरा जानकारी गराउन चाहे। यसरी पहिल्यै नेता बन्छु म यो, म यो भन्ने मान्छे अब सडकमा को को हुन्छन् त्यो छुट्टिन्छ। हामी चाहिँ त्यो तयारी र अब प्रदर्शन मार्फत बिस्तारै आन्दोलनमा रूपान्तरित हुँदै सडकमा प्रदर्शन सरकारका विकृतिका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, अहिलेसम्म भएका दलहरूको तर्फबाट यावत किसिमको चाहिँ गलत कमी कमजोरीका विषयहरूलाई सडकमा राखेर जाने र अब माग भनेको निकासको लागि चाहिँ अन्तरिम सर्वपक्षीय नागरिक सरकारको माग राखेर जाने विषयमा चाहिँ एकमत बनेको कुरा यो आजको भिडियोमा मैले राखेँ। यसमा यहाँहरूको प्रतिक्रिया के छ तल कमेन्टमा लेख्नुहोला यो अनुरोधसहित। बाँकी यही विषयमा म अर्को भिडियो पनि अर्को भोलि लिएर आउनेछु। धन्यवाद, नमस्कार।